अध्यक्षज्यूले यो भन्दै गर्दाखेरि के शासन गरेको छैन सेवा गरेको छु भन्नुभयो, तर यता कता नागरिकलाई के लाग्छ भन्दाखेरि अथवा नागरिकका कहिलेकाहीँ भाइसहरू सुनिन्छन् कि निर्वाचित यो दलीय चाहिँ प्रणाली यो देशमा भएको कारणले गर्दाखेरि चाहिँ जुन दलबाट निर्वाचित भइरहेछ त्यही दलका आसेपासे अथवा कार्यकर्ताहरूलाई मात्रै तपाईँ चाहिँ पृष्ठपोषण गर्ने अथवा उहाँहरूलाई नै भनौँ न च्याप्ने के सकारात्मक कुराहरूमा, त्यसो भए कारणले त्यसलाई पनि शासनको रूपमा लिने कि भन्ने पनि नागरिकका अभिव्यक्तिहरू आउँछन्। त्यो भएको कारणले मैले यहाँलाई भनेको कि
म चाहिँ कस्तो मान्छे भने कोलपुर नगरपालिकामा 15वटा वडा छन्। धेरै वडाहरू हेर्नुभयो भने आफ्नो दलभन्दा बाहिरका मान्छेले उपभोक्ता समिति गठन गर्न साथीले दिन्नन्। तर मेरो वडा हिजोदेखि अहिलेसम्म हेर्नुहुन्छ भने त्यहाँ दल हुँदैन, त्यहाँको समुदायले छानेको जो सक्रिय मान्छे छ उही हुन्छ। र मेरो वडाको कामहरू एमालेका मान्छेले मात्रै पाउँदैनन्, उपभोक्ता समिति कामहरू गर्ने एमालेका मान्छे मात्रै फाइल लिएर दौडेका हुँदैनन्। यदि म त्यो गर्थेँ भने दोस्रो कार्यकाल म चाहिँ निर्वाचित भएर आउनेवाला थिएन। किन यसको रिजन भने तपाईँ एउटा एमालेलाई च्याप्दाखेरि चाहिँ त्यो समुदायमा भएका धेरै घरधुरीहरू चाहिँ एउटा एमालेलाई देखाएर 10वटा घरधुरी रुष्ट हुने खालको खतरा बन्छ। त्यसले चुनावमा चाहिँ त्यसले चाहिँ के गर्छ भने यो प्रत्युत्पादक रूपमा काम गर्ने भएको कारणले गर्दा त्यो निर्वाचनको प्रायोजकतिर जाने कुरा हो र एकछिनका लागि 4-5 जना मान्छे पछाडि लिएर हिँड्दैमा जनप्रतिनिधि असल बन्न सक्दैन, त्यो गलत अभ्यास छ।